यो पार्टी भनेको गाउँ गाउँमा बस्ने तपाईँहरू जस्तो पार्टीका साथीले जोगाएको पार्टी हो। कहिले तरवारले पार्टी अप्ठ्यारो बनायो, कहिले तरवारले अप्ठ्यारो बनायो, तर तपाईँहरू जस्तो पार्टीको साथीहरू जो गाउँ गाउँमा बस्नुभएको छ, दुःखको बेलामा सधैँभरि काङ्ग्रेसको झन्डा उचाल्नु भएको छ, तपाईँहरूले जोगाएको पार्टी हो। तपाईँहरू सबैलाई म एकपल्ट फेरि अभिनन्दन गर्न चाहन्छु। आज यत्रो साथीहरू पार्टी प्रवेश गर्नुभयो, तपाईँहरूलाई हाम्रो पार्टीमा स्वागत छ। अघि साथीहरूले भनिसक्नु भएको छ, यो ठाउँको, यो गाउँको, तपाईँहरूको सिन्धुलीको पार्टीको कुनै पनि तहको नेताहरूले तपाईँहरूलाई निराश बनाउनुहुन्न। म सिङ्गो काङ्ग्रेस केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, सिन्धुलीको चकचकेमा आएर आज पार्टी प्रवेश गरेको दिन मैले गलत निर्णय गरेको छु भनेर, चकमकेमा आएर मैले गलत गरेको छु भनेर क्षमा गर्नुहोला। तपाईँहरूले यो निराश हुनुपर्ने दिन वा त्यसका निम्ति मैले गल्ती गरेछु भनेर भन्नुपर्ने अवस्था हामी कदाचित आउन दिने छैनौँ। तपाईँहरूमध्ये कतिपय यहाँ टिका लाउँदै आउँदै गर्दा मुठी कसेर धन्यवाद भनेर जानुभयो, बानी लागेको थियो, अब छोडिदिनुपर्छ। कम्युनिस्ट पार्टीको नेता आएर मुठी कस्दै गर्दा याद गर्नुहोस् त, त्यसरी मुठी कसेको भनेको के हो भने आजदेखि त मेरो मुठीमा आइस भनेर भनेको। हामीले तपाईँले यसो भनेको भलो होस्, तपाईँको भलो होस्, हाम्रो भलो होस्, सबको भलो होस् भनेर पठाएको छौँ। आजदेखि तपाईँ आफ्नो विवेक प्रयोग गर्नका निम्ति स्वतन्त्र हुनुभएको छ। अब सँगै मिलेर यो घरलाई समृद्ध बनाउने हो र यो समृद्ध र सङ्गठित पार्टीको माध्यमबाट हाम्रो गाउँलाई, हाम्रो ठाउँलाई, सिङ्गो देशलाई समृद्ध बनाउने अभियानमा तपाईँ हामी अब सँगसँगै हिँड्ने हो। आजको यो कार्यक्रममा जति पनि साथीहरू आउनुभएको छ, तपाईँहरू सबैलाई एकपटक म हृदयबाट धन्यवाद दिन चाहन्छु। जतिखेर आदरणीय पार्टी सभापतिजीसँग, मोहन दाईसँग, अरू पार्टीका साथीहरूले जसले मलाई यो कार्यक्रमको बारेमा पहिला बताउनु भयो, हामी यहाँ आउने छलफल गर्दै थियौँ। यहाँ आउने छलफल गरिरहेको बेलामा, त्यो बेलामा काठमाडौँको नेपालको परिस्थिति बेग्लै थियो। संसद विघटन भएको थियो। फागुन 15 गतेसम्म संसद विघटनकै अवस्था, त्यो निर्णय त्यही अवस्थामा रहन्छ भन्ने हामीलाई लागेको थियो। हामीले विरोध सभा गर्ने सोचाइ बनाएका थियौँ। त्यो बेलामा काठमाडौँमा कस्तो तमासा थियो भने एक थरी कम्युनिस्टहरू पोलमा झुन्डिएको अवस्था थियो, एक थरी कम्युनिस्टहरू सडकमा हामी यहाँ छौँ भनेर रोएर बसिरहेको अवस्था थियो। त्यो बेलामा हामीहरू विरोध सभा गर्ने तयारी गर्दै थियौँ। तर अहिले कार्यक्रम गर्न आउँदै गर्दा यहाँको अहिले देशको अवस्था फेरिएको छ। फागुन 12 गते सर्वोच्च अदालतको फैसला पछाडि देशको अवस्था फेरिएको छ, तर कम्युनिस्टको तमासा भने फेरिएको छैन। एक थरी कम्युनिस्टहरू तपाईँले हेर्नुभयो भने लड्डु धेर खाएर उनीहरूलाई अहिले झाडा लागेको अवस्था छ। एक थरी कम्युनिस्टहरूलाई एक थरीले मात्र लड्डु खाए, हामीले लड्डु खान पाएनौँ भनेर लड्डु खान नपाएको झोकमा उनीहरूको पेट पोलेको अवस्था छ। एक थरी एकदम उत्ताउलो भएको अवस्था छ, एक थरी आत्तिएको अवस्था छ। तर हाम्रो पार्टी नेपाली कङ्ग्रेसलाई उत्ताउलो हुने सुविधा पनि छैन, आत्तिने सुविधा पनि छैन। हामीले सम्हाल्नु पर्दछ। किन हामीलाई के थाहा छ भने पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो गाडीलाई मोडबाट खसाल्नुभयो। सर्वोच्च अदालतको निर्णयले त्यसलाई तानेर फेरि सडकमा ल्याइदिएको छ, तर टुङ्गिएको छैन खतरा, किनकि अगाडि अझै मोडहरू बाँकी छ। मोड बाँकी छ र गाडीको चालक सिटमा फेरि पनि सन्किएको चालक, त्यही चालक अहिले पनि त्यही ठाउँमा अझ मातिएर रन्थनिएर गाडीको चालक सिटमा पुरानै ड्राइभर हुनुहुन्छ, फेरि अर्को मोडमा खसाल्ने खतरा छ। त्यसैले काङ्ग्रेस सजग पनि रहनुपर्नेछ, काङ्ग्रेस सक्रिय पनि रहनुपर्नेछ। पुस 5 गतेको जतिखेर संसद विघटन भयो, अघि नै भर्खरै मात्रै श्याम घिमिरेले भन्नुभयो, त्यही दिन तत्क्षण नेपाली कङ्ग्रेसले निर्णय गरेर भन्यो यो कदम असंवैधानिक हो। हामीले कुनै अलमल बिना यो भन्यो र हामीलाई सम्पूर्ण विश्वास सर्वोच्च अदालतमाथि थियो। प्रधानमन्त्रीले अदालतलाई तर्साउनु भयो, तपाईँहरूले सुन्नुभयो। प्रधानमन्त्रीले अदालतलाई मेरो नियन्त्रणमा रहन्छ भन्ने भ्रम पाल्नुभयो, तपाईँहरूले सुन्नुभयो। तर फागुन 12 गते नेपालको सर्वोच्च अदालतले प्रधानमन्त्रीको त्यो डर, प्रधानमन्त्रीको त्यो भ्रम दुईटालाई चिरिदिएको छ। सर्वोच्च अदालतले संविधानले दिएको आफ्नो जिम्मेवारी निर्वाह गरेको छ। सर्वोच्च अदालतले न्याय गरेको छ। म नेपाली कङ्ग्रेसको तर्फबाट सिङ्गो न्यायालयका न्यायमूर्तिहरू, त्यो बेन्चमा बस्ने न्यायमूर्ति मात्र होइन, यो बेलामा संविधानको पक्षमा उभिने ती पूर्व प्रधान न्यायाधीशहरूलाई पनि सम्झन चाहन्छु, उहाँहरू सबैलाई सम्मान गर्न चाहन्छु। सर्वोच्च अदालतले आज प्रधानमन्त्री चुक्दै गर्दा र चुकेको प्रधानमन्त्री सँगसँगै राष्ट्रपति पनि डुब्दै गर्दा आज एउटा अदालतले विवेक पुर्याउँदै गर्दा, न्याय पुर्याउँदै गर्दा नेपालको संविधानवाद जोगिएको छ। नेपालको संविधान एउटा ठुलो दुर्घटनामा पुग्ने कुराबाट जोगिएको छ र आज एकपटक फेरि विषय खेल संसदमा फर्किएको छ। तर अगाडिको बाटो सजिलो छैन। अघि साथीहरूले चर्चा गरिसक्नु भएको छ। संसद आयो, अब केही गते संसद बस्छ। संसदको सबैभन्दा ठुलो पार्टी कुन हो?
नेपाल कम्युनिस्ट पार्टी। अहिलेको अवस्था कस्तो छ? नेपाल कम्युनिस्ट पार्टी छ पनि, नेपाल कम्युनिस्ट पार्टी छैन पनि। नेपाल कम्युनिस्ट पार्टी छैन भनौँ, कानुनी हिसाबले नेपाल कम्युनिस्ट पार्टी एउटै छ। नेपाल कम्युनिस्ट पार्टी छ भनेर भनौँ, नेपाल कम्युनिस्ट पार्टी मनले कुनै पनि हामीले व्यवहारले कहीँबाट पनि एउटा पार्टीको रूपमा छैन। म त 23 गते के होला भनेर अनुमान गरिरहेको छु। ती साथीहरू कतापट्टि गएर बस्लान् यसो अनुमान गरिरहेको छु। सँगसँगै बस्लान् कि, कुममा कुम जोडेर बस्लान् कि, एकले अर्कालाई धकेल्लान् कि, प्रधानमन्त्री कसरी आउनुहुन्छ होला, प्रचण्ड र माधव नेपाल सँगसँगै सुभाष तामाङ बस्नु होला कि नबस्नु होला, कम्युनिस्ट कम्युनिस्ट एक हौँ भनेर भन्नु होला कि वरपर एउटा दाहिने एउटा देब्रेतिर हेरेर बस्नु होला, संसदमा 23 गते के होला भनेर अनुमान लगाएर दङ्ग परेर बसिरहेको छु। तर जे भए तापनि 23 गते संसद चल्छ। नेपाल कम्युनिस्ट पार्टी संसदभित्रको अहिले पनि ठुलो दल हो र संसदभित्रको ठुलो दलको हकीकत यस्तो छ कि एउटा नेपाल कम्युनिस्ट पार्टीभित्रको एउटा समूह सम्पूर्ण धुर्त्याइका साथमा कानुनको त्यो छिद्रहरू खोजिरहेको छ जसबाट यो संसदले निकास नपाओस्, जसबाट देशले निकास नपाओस्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको त्यो समूह देशलाई बन्धक बनाउन चाहन्छ, कानुनको छिद्रहरूमा छिरेर देशलाई बन्धक बनाउन चाहन्छ, संसदलाई बन्धक बनाउन चाहन्छ। एउटा समूह यस्तो छ। नेपाल कम्युनिस्ट पार्टीभित्रको अर्को समूह जसको नेतृत्व प्रचण्ड माधवले गर्नुभएको छ, त्यो समूह रुन्चे छ, त्यो समूह हुतियारा छ, त्यो समूह बिचरा छ। नेताहरूको घर घर गएर ढोगेर भ्याइ नभ्याइ भएको छ। एउटा हुतियारा जस्तो छ, एउटा उत्ताउलो छ, एउटाले धुर्त्याइ गर्छ, एउटाले त्यसलाई रोक्ने ताकत राख्दैन। यो नेपाल कम्युनिस्ट पार्टी सदनभित्र अहिले पनि कानुनी हिसाबले, प्राविधिक हिसाबले ठुलो दलको रूपमा रहेको र यसले निकास दिने क्षमता नराखेको हुनाले गर्दा नेपालको राजनीतिको अगाडिको बाटो सजिलो छैन। यसलाई चिर्नुपर्ने आजको दिनमा त्यो क्षमता नेपाली कङ्ग्रेसले राख्नुपर्नेछ। यसका लागि काङ्ग्रेसको स्पष्ट दृष्टिकोण आवश्यक छ, जसको बारेमा पार्टीको नेताहरूले चर्चा गरिसक्नु भएको छ। नेपाल कम्युनिस्ट पार्टीले सिङ्गो देशलाई धोका दिएको छ। पुस 5 गते भएको विघटन प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र दिनुभएको धोका होइन, नेपाल कम्युनिस्ट पार्टीले दिएको धोका हो। नेपाल कम्युनिस्ट पार्टीले जनताको अपमान गरेको, जनमतको अपमान गरेको, निर्वाचनको अपमान गरेको, संविधानको अपमान गरेको, तपाईँको र मेरो अपमान गरेको। 5 वर्षको निम्ति नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउन पाएको। 5 वर्ष सरकार चलाउन पाउँदै गर्दा के भनेर गएको नेपाल कम्युनिस्ट पार्टी सरकार चलाउन जिम्मा लिएर जाँदै गर्दा 5 वर्षभित्रमा तपाईँ मेरो प्रत्येकको आयलाई दोब्बर बनाउँछु। 2 वर्षभित्रमा एउटा पनि कृषिका निम्ति हाम्रो खाद्य वस्तु, तरकारी, फलफुल एउटा पनि भारतबाट किनेर खानुपर्ने अवस्था म बाँकी राख्दिनँ। 5 वर्षभित्र हाम्रा किसानको उपजलाई म बाहिर बेच्छु। 5 वर्षभित्र कतार मलेसियामा गएका लाखौँ मान्छेलाई नेपाल फर्काउँछु, यहाँ रोजगारी दिन्छु। 5 वर्षभित्र नेपालमा भ्रष्टाचारलाई शून्य बनाउँछु। 5 वर्षभित्र फास्ट ट्र्याक रोड बनाउँछु। 5 वर्षभित्र पूर्व पश्चिम राजमार्गको छेउछेउमा विद्युत रेल कुदाउँछु। मैले भनेको होइन, नेपाल कम्युनिस्ट पार्टीले भोट माग्दै गर्दा सिन्धुली, काठमाडौँ सबै ठाउँमा यही घोषणा पत्र देखाएर मत मागेको। पुस 5 गतेको कुरा होइन, त्योभन्दा पहिला 3 वर्ष बितिसकेको थियो। 3 वर्ष बित्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीले निर्वाचनको बेलामा गरेका यी बाचाहरूको एउटा छेउ पनि पुरा गर्न सकेको थिएन, जतिखेर उसँग नेपालको इतिहासको सबैभन्दा बढी अनुकूलता थियो। त्यस कारणले गर्दा मैले भनेको नेपाल कम्युनिस्ट पार्टी त्यो 3 वर्षमा पनि सम्पूर्ण रूपमा असफल रह्यो। यो असफलताको नेतृत्वदायी भूमिकामा प्रधानमन्त्री ओली रहनुभयो। नेपालको इतिहासमा सबैभन्दा अनुकूलता प्रधानमन्त्री ओलीले पाउनुभयो। 2/3 बहुमत बीपी कोइरालाले पनि पाउनुभयो, तर बीपी कोइरालाले बहुमत पाउँदै गर्दा त्यो संसदभन्दा बाहिर शक्तिशाली दरबार थियो, दरबारको हातमा तरबार थियो र हर पल बीपी कोइरालाको सरकारलाई कमजोर बनाउनका निम्ति उसँग एउटा उद्देश्य थियो। जीपी कोइरालाले बहुमत पाउँदै गर्दा त्यो बेलामा भर्खर मात्रै प्राप्त गरेको प्रजातान्त्रिक पद्धति थियो, हामीले आफ्नै दलभित्रको समस्यालाई मिलाउन नसकेको अवस्था थियो। तर जतिखेर प्रधानमन्त्री ओलीले बहुमत पाउनुभयो, करिब करिब 2/3 बहुमत, आज उहाँहरूको दलभित्रको झगडा छ, तर म सम्झन्छु त्यो बेलामा नेपालको राजनीतिक इतिहासमा दलभित्र पनि सबैभन्दा शक्तिशाली, संसदभित्र पनि शक्तिशाली, भर्खर संविधान निर्माण भएको, देशभरिको नागरिकहरूले स्थिरता चाहेको, संसदभित्र कमजोर तर जिम्मेवार प्रतिपक्षको रूपमा रहेको नेपाली काङ्ग्रेस संख्याका हिसाबले कमजोर, नियतका हिसाबले जिम्मेवार।
यो सबै अनुकूलताको बीचमा यो 3 वर्ष नेपाल अर्को ठाउँमा पुग्नु पर्ने थियो, पुगेन। प्रधानमन्त्री केपी शर्मा ओलीको नियत ठिक थिएन, योग्यता थिएन र राज्य चलाउनका निम्ति चाहिने संवेदनशीलता थिएन। यो 3 वर्ष तपाईँ सम्झनुहुन्छ भने सबैजनाले अहिले पुस 5 गते पछाडिको कुराहरू मात्र सम्झनु भएको छ। पुस 5 गते पछाडिको मात्र नसम्झनुहोस्। म काङ्ग्रेसको साथीहरूलाई आग्रह गर्छु, पुस 4 गतेको स्थिति ठिक थिएन, पुस 3 गते पनि ठिक थिएन, गएको वर्ष वैशाखमा पनि ठिक थिएन, गएको वर्ष यो महिना पनि ठिक थिएन। जतिखेर सबै कुरा ठिक थियो, सरकार चलाएको कुरा ठिक थिएन। तपाईँ संसदमा ल्याएको कानुनहरू सम्झनुहोस्। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले संसदमा ल्याएका कानुनहरूलाई रोक्ने ताकत नेपाली काङ्ग्रेसले तपाईँ हाम्रो बलवान नराखेको भए आज तपाईँको बोल्न पाउने, लेख्न पाउने, हिँड्न पाउने, स्वतन्त्रता प्रयोग गर्न पाउने अधिकार एकपछि अर्को खोसिएर गएको अवस्था हुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओली सङ्घीयताप्रति, लोकतन्त्रप्रति, गणतन्त्रप्रति, समग्रमा यो व्यवस्थाप्रति इमान्दार रहनु भएन। 3 वर्षभरि रहनु भएन। सबैभन्दा बढी अनुकूलताको अवस्था रहँदै गर्दा, सबैभन्दा बढी सजिलो अवस्था रहँदै गर्दा थुप्रै क्षेत्रमा थुप्रै कुरा बदल्न सकिन्थ्यो। 3 वर्ष भनेको सानो समय होइन। नेपालको शिक्षा, नेपालको स्वास्थ्य, नेपालको कृषि, नेपालको उद्योग, नेपालका तङ्गेरीहरूले यहीँ काम गर्न पाउने कुरा, नेपालको पूर्वाधार, 3 वर्षभित्र थुप्रै कुरा बदल्न सकिन्थ्यो। बिहानदेखि बेलुकासम्म rail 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 भनेर मन्त्र जपेर बस्नुभएको प्रधानमन्त्रीले 3 वर्ष, 3 सुनौलो वर्ष खेर फाल्नुभयो। किनकि प्रधानमन्त्री ओलीसँग देश कसरी बदल्ने भन्ने न सपना थियो, न सङ्कल्प थियो, न सुझबुझ थियो। अहङ्कार राख्नुभयो, नियत ठिक राख्नु भएन, योग्यता राख्नु भएन। तर यो सबै राख्दै नराख्दै गर्दाखेरि पनि के हुन सक्दथ्यो भने प्रधानमन्त्री देशको नागरिकको आफूको बाँच्न पाउने अधिकारप्रति संवेदनशील बन्न सक्ने अवस्था हुन्छ। अघि दिदा दिदीले चर्चा गर्नुभयो निर्मला पन्तको बारेमा। निर्मला पन्त तपाईँ हाम्रो छोरी बहिनी, उसको बलात्कार भयो। म बलात्कारी को थियो मलाई थाहा छैन। बलात्कारीले सजाय पाउनुपर्छ हामी सबैले भनिरहेका छौँ। प्रधानमन्त्रीले वा नेपाल सरकारले सजाय दिन चाहेन, म त्यो पनि भन्दिनँ। तर म सम्झन्छु त्यो दिन म कञ्चनपुर गएको थिएँ। निर्मलाका बाह्र आमा केही दिनदेखि अनसनमा बसेका थिए। म स्टेजमा गएर उनको बाबालाई भेट्न गएँ, आमालाई भेट्न गएँ र मैले कुराकानी गरेँ। उनको बा बडबडाइरहेका थिए र बडबडाउँदा बडबडाउँदै उनले मलाई एक जम्मा एउटा कुरा भने, मैले उनको कुरा बुझिनँ। तर कुराको बिचमा उनले मलाई के भने भने, तपाईँको पनि दुईटा छोरी है छ होइन? मैले भने हो। तपाईँको छोरीको पनि मेरो छोरी जस्तै बलात्कार गरेर हत्या भएको भए तपाईँ के भन्नुहुन्थ्यो मान्यज्यू भनेर भनेको कुरा म सम्झन्छु। मसँग बोल्ने कुराहरू केही पनि थिएन। म आँखाभरि आँसु लिएर काठमाडौँ फर्केँ।